मांसाहारी कति हुनुहुन्छ, शाकाहारी कति हुनुहुन्छ? शाकाहारीले हात उठाउनु त। 1 2 3 4 5 6 7 8। ल, म 8 जनालाई एकदम धेरै धेरै बधाई दिँदै म ताली ठोकेर सम्मान गर्छु। जो मान्छे सुन्नुहोस्, अब हेर्नु मैले के भन्दैछु, यो किन अहिंसा जस्तो शाकाहारी मान्छेलाई तपाईँले किन नमन गर्नु वा ताली ठोक्नु भन्यो भने तपाईँहरूले बिहान बेलुका शाकाहारी मान्छेलाई ढोग्नु मात्र भयो भने पनि पुण्य काम हुन्छ। यो संसारमा सबैभन्दा खराब काम सुन्नुहोस् है, संसारमा मान्नु नमान्नु तपाईँको कुरा हो, संसारमा सबैभन्दा खराब काम आफूभन्दा गए गुज्रेको जनावर खानु। हामी यसो ख्याल गर्नु, तपाईँले मान्छे तपाईँ आफ्नो साथीलाई टेस्ट गर्नुहोस्, जो जो कुखुराको मासु मन पराउनुहुन्छ नि, सुन्नु है सुन्नु, जसले जसले कुखुराको मासु मन पराउनुहुन्छ नि उहाँको स्वभाव र कुखुराको स्वभाव लेख्नु ठ्याक्कै मिल्छ। जेसा अन्न वैसा मन, तपाईँको जस्तो शरीरमा जे हाल्नुहुन्छ नि स्वभाव त्यस्तै बन्छ। तर जसले जसले बोकाको खसीको मासु मन पराउँछ नि, सुन्नुहोस् है, ल राँगाको मासु मनपर्छ भन्ने साथीलाई सोध्नुहोस्, ऊ राँगो हान्ने राँगो जस्तै हुन्छ, राँगो जस्तै स्वभाव हुन्छ। एकदम सत्य कुरो, अर्को सत्य कुरो बताउँछु म। तपाईँ हाम्रो बुवा हजुरबा हजुरआमा खस्नु भएको छ कसैको घरमा? कसो घरमा खस्नु भएको छ? हात उठाउनु त। हो, धेरैको घरमा खस्नु भएको छ। तपाईँले बुवा हजुरबा हजुरआमा खसेपछि त्यो लासलाई छुन जानुभयो? किन नछोको? बोलिरहेको बेलामा काखामा गएर बसेको लासलाई मर्ने बित्तिकै किन नछोको? किन नछोको? डर लाएर है। आफ्नो बाबुआमा, आफ्नो हजुरबा हजुरआमा, आफ्नो परिवार, आफू जस्तै मान्छे चाहिँ मर्ने बित्तिकै डर लाग्ने, अनि बोको मर्दा चाहिँ डर नलाग्ने, कुखुरा मर्दा डर नलाग्ने, राँगो मर्दा डर नलाग्ने, होइन? हो कि होइन? गाँठी कुरो हो कि होइन? अर्को कुरो फेरि सुन्नुहोस्, अर्को एकदम इम्पोर्टेन्ट म सुनाइरहेको छु, तपाईँहरूलाई एकदम जीवनभरलाई काम लाग्ने। आज मैले सुन्नु त, आज मैले भनेको कुरा तपाईँहरूले जीवनमा लागू गर्नुभयो भने जीवनमा तपाईँहरूको मार्ग, तपाईँको जीवन यति सजिलो र यति सुखसँग बित्छ नि, तपाईँले कल्पना पनि गर्नुहुन्न। हामी बाँचेर देखाएको छौँ, हामीले यो कसैले भनेको माने होइन। म गाउँबाट आएर जोगी हुन्छ भनेर काठमाडौँ आएको होइन। जब मैले एकदम निष्ठापूर्वक आफ्नो प्रतिबद्धतापूर्वक नयाँ कुरा खोज्दै हिँडेँ नि, सत्य के हो भनेर खोज्दै हिँडेँ नि, सत्य खोज्दा खोज्दै खोज्दा खोज्दै नि योगी भएँ। सत्यको खोजीमा हिँड्दाखेरि योगी भएको। तपाईँहरू सत्यको खोजीमा हिँड्नुभयो भने तपाईँहरूको जीवनमै रूपान्तरण हुन्छ। अब अर्को कुरो भन्नुहोस्, हाम्रो बाबुआमा मरेपछि फ्रिजमा राखौँ वा खाटमा राखौँ, आफ्नो हजुरआमा हजुरबा अब किन बिचरा पठाइहाल्ने, किन जलाइहाल्ने, 2-4 दिन के अरे मेरै म सुत्ने ओछ्यानमा राखौँ भनेर तपाईँहरू कोही राख्न तयार हुनुहुन्छ? राख्नुहुन्न होइन? अनि त्यो जनावरलाई ल्याएर त फ्रिजमा पनि राख्नुहुन्छ, भाँडामा पनि छोपेर राख्नुहुन्छ, भुटभाट पारेर पनि राख्नुहुन्छ, त्यसलाई त मसला हालिहाली राख्नुहुन्छ। अनि आफ्ना बाउ हजुरबाउ हजुरआमा चाहिँ भूत भएर आउने हो कि होइन? हाम्रा कोही मान्छे मऱ्यो भने भूत बन्छ भन्ने थाहा छ छैन? भन्छन् नि होइन, भूत आउँछ के आउँछ, यसलाई पूजा गर्नुपर्छ, विधि मिलाउनुपर्छ भन्छन् नि। अनि बोका कुखुरा राँगाको भूत चाहिँ कहाँ छ? तब पेटभित्रै छ नि भूत त, भूत छिरो कि छिरेन भने यो मिलेन नि त, तालमेल मिल्यो, हाम्रो सिद्धान्त मिल्यो, हामीलाई जे सिकाएको छ नि त्यो मिल्यो। भनेको हाम्रा नातागोता इष्टमित्र मऱ्यो भने चाहिँ लास हुने, बोका कुखुरा मरेपछि चाहिँ मासु हुने हुन्छ? कहाँको विज्ञानले त्यसो भन्छ भन् त? भन्छ कसैले? भन्छ हामी के कुरामा ल सके पनि नसके पनि, मासु छोड्न सके पनि नसके पनि आज हामी के कुरामा सहमत भयौँ? हामी लास खाइरहेछौँ, यो कुरामा सहमत हो नि? होइन भन्ने को होला भन्नुहोस्, हात उठाउनु। हामीले लास खाएको कि होइन? अझ 2-3 दिन राखेपछि लास 2-3 दिन राखेपछि के हुन्छ? सिनो हुन्छ, कुहिन्छ होइन? अनि 3-4 दिन राखेर खाछ भने त्यो सिनो खाएको कि होइन? होइन भने कोही छ भने भन्नुहोस् है, विज्ञान पढेका कोही हुनुहुन्छ भने हो। भनेपछि अब आजदेखि हामी सिनो खाने कि नखाने भन्ने कुरो निर्णय गर्न सक्छौँ। त्यो तपाईँहरूले निर्णय गर्ने कुरा हो। अझ भनौँ कि यो छोडौँ, यो सक्यो कि अझ भनौँ? अझ भनौँ। अब हाम्रो यो हात काटेपछि घाउ हुन्छ हुन्न? अनि बोका कुखुरा काटेपछि घाउ हुन्छ हुन्न? भनेपछि हामीले घाउ चाटिया खाएको कि होइन? घाउ खाएको कि होइन? काटेको कुरो खानु भने त त्यो त बिस्तारै काटेको कुरो खाएको कि होइन? अहिले उल्टी होला, फेरि धेरै कुरा अरू पनि छ, अहिले यहीँ उल्टी गर्नु होला, म यति मात्र भन्छु। यो कुराले तपाईँलाई के बुझाउनुहोस् भने जसले जसले सिनो खान्छ, सुन्नु, जसले जसले सिनो खान्छ उनीहरूको छिटै बुद्धि आओस्। जो जो यहाँ शाकाहारी हुनुहुन्छ उहाँहरूलाई फेरि नमन गर्दै आफ्नो ढाडमा चाहिँ धन्यवाद दिनुहोस्। यसरी धन्यवाद दिनु त सबैले, आफूले आफूलाई धन्यवाद दिने, आफूले आफूलाई होइन नि, पछाडि गऱ्यो हात पछाडि जानुपर्छ कि, यसरी ढाडमा के, ढाडमा ढ्याक ढ्याक गर्ने हो। आज शाकाहारी हुन कसैलाई मन लाग्यो? मन लाग्ने हात उठाउनु त, मन लाग्ने हात उठाउन नछोडे पनि नछोडे नि हुन्छ, तर मन चाहिँ लाग्यो कि लागेन हात उठाउनु त? धेरै लागिगयो नि। ल बधाई छ तपाईँहरूलाई, धेरै धेरै बधाई छ। अब हामी केमा थियौँ अघि? एमएममा थियौँ हो। हिंसा कहाँ कहाँ हुने भयो? अब अर्को कुरो फेरि हिंसा भनेको के हो भने नि, तपाईँ हामीलाई कुकुरले टोक्यो भने, कुकुरले हामीलाई बाटा हिँड्ने बेला टोक्यो भने हाम्रो बुवा आमा कति चिन्तित हुनुहुन्छ। चिन्तित भइसकेपछि के हुन्छ भने, उदाहरणको लागि हामीलाई कसैले कुट्दैछ भने चाहिँ हाम्रो शरीरमा के हुन्छ, नेगेटिभ हार्मोन एक्टिभ हुन्छ, आँसु आउँछ नि। त्यो गुरुहरूले कुट्ने बेला तपाईँलाई रुन मन लाग्छ नि, त्यो तपाईँको शरीरमा आँसु आए जस्तै जब खुकुरी लिएर कुनै जनावरलाई काट्न रेडी हुनुहुन्छ, उसको शरीरमा नि मलाई काट्दैछन् भनेर डर आएको हुन्छ। डरको हार्मोन एक्टिभ हुन्छ, आँसुको हार्मोन एक्टिभ हुन्छ। अनि डर र आँसुको हार्मोन एक्टिभ भएको बेला उसले काटेपछि त्यसको मासुमा पनि त्यो गुण हुन्छ, जसले गर्दा क्यान्सर लगायतका अहिलेका रोगहरू बढ्नुको मुख्य कारणै के हो? मासु हो। त्यही भएर मासु छोड्दाखेरि स्वास्थ्यको लागि पनि फाइदा छ। यो अरू अरू कुरा त छँदैछ, स्वास्थ्यको लागि धेरै फाइदा छ। किनभने हाम्रो दाँत चाहिँ कुकुरको जस्तो छैन। कुकुरको दाँत हेर्नुहोस्, हाम्रो दाँत हेर्नुहोस्, मासु खाने जनावरको दाँतै अर्कै हुन्छ। उनीहरूको छोटो आन्द्रा हुन्छ किनभने छिटो पचाउँछन्। हाम्रो लामो आन्द्रा छ। हामी घाँस खाने जात हो। घाँस भनेको जडीबुटी, हामी चाहिँ जडीबुटी खाने चिज हो, झारपात खाने हो। अझ तपाईँलाई अर्को गाँठी कुरा भन्छु, घाँस खाने पनि सिधा हेर्दाखेरि पनि बोकाले यो गाईबस्तुहरूले खाने हो। घाँस पनि के सिधै त्यो जङ्गलमा गएर खान्छ नि उनीहरूले। फलफुल बाँदरले खाने हो, फलफुल खानुहुन्छ नि बाँदरले खाने हो। घर तरुल हुन्छ, के के हुन्छ, जमिन मुनि फल्ने हुन्छ नि, त्यो घिस्रेर हिँड्ने जनावरहरूले खाने हो। मान्छेले खाने के होला उनी? त्यो दाल भात होइन, अन्न त त्यो चराचुरुङ्गीले खाने हो। सुन्नु सुन्नु पख्नु, अन्न चराचुरुङ्गीले खाने हो। बोटमा फल्ने त्यो सिबी सिबी भ्यान्टाहरू त किराले खाने हो। सागपात त घाँसपातमा गयो, उखु पनि होइन। उखु त त्यो हेरेर किरा लाग्छ त्यो उखुमा, त्यो उसलाई हो। मकै त बाँदरलाई हो। पानी, पानी एउटा पानी हो। हेर्नु, मान्छे बाँच्न पर्ने पञ्चतत्त्वबाट हो। यसलाई किन सर्वोत्कृष्ट प्राणी भनेको भने 84 लाख प्राणी पुनर्जन्म हुँदै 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 आउँदाखेरि मान्छे हुने हो। मान्छेलाई सर्वोत्कृष्ट प्राणी किन भनेको भने यो पञ्चतत्त्वबाट इनर्जी लिएर रिसाइकलिङ भन्ने एउटा विधि हुन्छ। हाम्रो शरीरभित्र रिसाइकलिङ गर्ने एउटा क्षमता हुन्छ, त्यो विधिबाट बाँच्न पर्ने हो। योगीहरू नखाइकन बाँच्छन्। अब म नखाने त भइसकेको छैन, म कोसिस गर्दैछु। मैले जस्तो नुन खान छोडेको 7-8 वर्ष भयो, चिनी खान छोडेको 2-3 वर्ष भयो। हामी एक छाक अन्न खान्छौँ, 3 छाक खाँदैनौँ, बिहान दिउँसो बेलुका खाँदैनौँ। एक छाक मात्र भात खान्छौँ, बेलुका तरकारी अब सामान्य खाजा मात्र खान्छौँ, थोरै मात्र खान्छौँ। अलिक पछि पछि मेरो अभ्यास के छ भने अन्न छोड्ने, फलफुल छोड्ने, दही दुध छोड्ने अनि सूर्यमा त्राटक गर्ने, पञ्चतत्त्वबाटै बाँच्ने भनेर त्यो अभ्यास गर्ने हो। योगीहरूले त्यो अभ्यास गर्छन्, त्यसरी बाँच्न मिल्छ। जस्तो 5-7 वर्षदेखि नुन हाले मैले के पनि खाएको छैन भन्यो भने हो र भनेर पत्याउँदैन मान्छे, तर हामी बाँचिरहेछौँ। हामी एक छाक मात्र भात खाएर पनि बाँच्न सकिन्छ। जस्तो तपाईँहरू त 2-3 छाक दिउँसो खान्छ, बेलुका फेरि भात खानुहुन्छ होइन, बिहान पनि भात खाएर आउनुभयो होला। त्यो भनेको चाहिँ के हो भने आधा के दिनको 1 किलो खाने, आधा किलो चाहिँ दिशा गर्ने। त्यो तपाईँको शरीरबाट त्यो आधा किलो कनी कनी दिशा गर्नुभएको नि, त्यो वेस्टेज हो, त्यो कामै छैन। त्यो दिशा गर्नलाई किन खाने? हाम्रो त्यस्तो विधि आधा किलो आउँदैन दिशा, थोरै त्यो डस्ट मात्र आउने हो। शरीरमा नपचेको डस्ट मात्र फ्याँक्ने हो यार। तर हामी त के गर्छौँ भने कनी कनी हुने नहुने कुरो खाएर है, हामी चाहिँ कनी कनी हुने नहुने कुरो, अझ मिठो कुरो छ भने त थपी थपी, आमालाई पनि नराखिकन थपी थपी खाएर अनि गर्छौँ के, टोइलेटमा गएर दिशा गर्छौँ। टोइलेटको ढल कहाँ जोडिया छ? बागमतीमा जोडिया छ। अनि शनिबार शनिबार फेरि बागमती सफा गर्न जान्छ। बागमती सफा गर्ने फोहोर गर्ने को हो काठमाडौँका?
यो घरमा बसेर कनी कनी जसले बढी दिशा छ नि, त्यसैले हो त्यो बागमती फोहोर गर्ने।